सिपले मानिसलाई आत्मनिर्भर बनाउँछ, श्रमको महत्त्व दर्शाउन सिकाउँछ अनि पलायन भएका युवाहरूलाई स्वदेशमै स्वरोजगारका लागि बाटो पनि प्रशस्त खुल्छ। हामी श्रम बिना र सिप बिना आत्मनिर्भर बन्न सक्दैनौँ। नेपालका युवा श्रम विदेशिएको छ। यसलाई न्यूनीकरण गर्नका लागि, रोक्नका लागि र मुलुकलाई समेत आत्मनिर्भर बनाउनका लागि स्वदेशमै उत्पादन सामग्रीहरूका लागि दक्षजनशक्ति उत्पादन गर्नु आजको आवश्यकता पनि हो। नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो काठमाडौँको तर्फबाट दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विदेश जाने युवाहरूलाई स्वदेशमै रोक्नका लागि, स्वरोजगार र आत्मनिर्भर बनाउनका लागि युवाहरूको चाहना र आवश्यकता अनुसारका विभिन्न सिपयुक्त आयमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। चाहे त्यो केन्द्रीय स्तरबाट होस् वा वडा स्तरबाट पनि सीपमूलक तालिमहरू प्रदान गरिरहेको छ। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले युवाहरूलाई विदेश जानबाट रोक्नका लागि र स्वदेशमै आय आर्जन र स्वरोजगारीका लागि फोटोग्राफी, भिडियोग्राफी र ग्राफिक डिजाइनसँग सन्दर्भित रहेर तालिम प्रदान गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27ले युवा लक्षित गरी सञ्चालन गरेको एक महिने सीपमूलक भिडियोग्राफी, फोटोग्राफी तथा ग्राफिक डिजाइन तालिम सम्पन्न गरेको छ। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न तथा स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्य अनुरूप सो सीपमूलक तालिम सञ्चालन गरिएको थियो। तालिम समापन कार्यक्रममा बागमती प्रदेशकी सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीले युवा पलायन भयो भन्ने गुनासो बढिरहँदा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट युवाहरूलाई आफ्नै देशमा राख्ने वातावरण बनाउँदै गरेको धारणा राख्नुभयो। उहाँले युवा पुस्ताहरूमा मेरो देशमा केही छैन, केही हुन्न भन्ने सोच राख्यो भने साँच्चै नै देशमा केही नहुने भएकाले सिपयुक्त भएर देशलाई नै बनाउनु पर्छ भन्नका लागि आफै जुझारु बन्न आग्रह गर्नुभयो।
युवा पलायन भयो, युवा पलायन भयो भन्दाखेरि युवा पलायन होइन, युवालाई आफ्नै देशमा राख्ने वातावरण अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अगाडि बढिरहेछ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ म ध्यान आकर्षण पनि गराउन चाहन्छु र यो ट्रेनिङले केही न केही उपलब्धि तपाईँहरूले पाउनुभयो होला। खालि मेरो देश केही पनि छैन, मेरो देश सिद्धियो भन्ने तरिकाले तपाईँ हामीले पनि लाग्न थाल्यो भने साँच्चीकै सिद्धिन्छ। त्यस कारण तपाईँहरू आफै जुझारू हुने हो।
पालिकाहरूमा सीपमूलक तालिमहरू निकै नै भइरहेको बताउनुहुँदै मन्त्री खड्गीले श्रमलाई मूल्याङ्कन र सम्मान गर्नुपर्ने भन्नुहुँदै सिपबाट नै आर्थिक क्रान्ति हुने बताउनुभयो।
प्लम्बर अहिले हामीले खोज्न सकिरहेको छैन, यो पनि त एउटा ट्रेनिङ हो नि। घर घरमा धारा जोइन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, किन श्रम त्यही मैले अहिले त्यसै बोले होइन, श्रमलाई मूल्याङ्कन गर्न जान्नु, श्रमलाई आत्मसाक्षी राख्न सिक्नु पऱ्यो। हामी प्लम्बर काम गर्दैमा हामी सिद्धिने होइन, लाज मान्नुपर्ने अप्ठ्यारो छैन। अर्काको देशमा एमएस डिग्री पढेर चाहिँ प्लम्बरको काम गर्न जानु हुने अनि आफ्नो देशमा गर्न नहुने भन्ने कुरा छैन। म त्यही भाइ बहिनीहरूलाई भन्न चाहन्छु। त्यस कारण चाहिँ यो कुरामा चाहिँ अहिले हामी अगाडि बढिरहेछ। तपाईँलाई प्लम्बरको, विद्युत जडानको अनि ब्युटिसियनको अनि आयो सिलाइ कटाइको। तपाईँलाई एउटा ब्लाउज सिलाउनु पर्यो भने अहिले 800-900 ज्याला लिन्छ, त्यति राख्नु पर्यो। तपाईँ हामी आफैले सिलाएर हो। यदि त्यो ट्रेनिङ लिएर हामीले सिकेर आफ्नो ब्लाउज, आफ्नो लुगा आफैले सिलाउन सकेर अरूलाई पनि त्यो सिकाउन सक्यो भने यसै मात्रबाट त आर्थिक क्रान्ति भयो नि त।
स्वरोजगारका लागि सीपमूलक तालिम दिएको मात्र होइन, उत्पादित वस्तुहरूको बजारीकरणका लागि महानगरले स्थान समेत उपलब्ध गराएको जानकारी दिनुहुँदै वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्गीले वडाका स्थानीयहरूको चाहना र आवश्यकता अनुसार नै विषयगत तालिमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
हामीले उत्पादन त गऱ्यौँ तर बजार कहाँ त भनेपछि अब काठमाडौँ महानगरपालिकाले पनि विशेष रूपमा यो सोच्न थालेको छ र अहिले बानेश्वरमा एउटा ठाउँ लिएर महिनामा 2 दिन निःशुल्क चाहिँ तालिम लिएका प्रत्येक वडाका तालिम लिएकाहरूलाई चाहिँ नि त्यहाँ पसल खोल्न दिनु, त्यस्तो कार्यक्रम पनि महानगरले ल्याएको यहाँहरूलाई जानकारी गराउँदै आलुको बोराभित्र कुहिएको आलुलाई छान्नुहोस्, तर सबै आलु कुहिएको हुँदैन। त्यसकारण हामी केही गर्छौँ भन्ने सोचका साथ तपाईँहरू समक्ष आएको छु र साथै तपाईँहरूलाई चाहना अनुसारको हामी कार्यक्रम ल्याएर तपाईँहरूको सुझाव, यो वडा भने 27 वडा हामी जनप्रतिनिधि मात्र होइन कि तपाईँहरूको पनि हो।
तालिमको मुख्य उद्देश्य नै व्यावसायिक सिप मार्फत दक्ष जनशक्ति तयार गरी युवाहरूलाई सक्षम बनाउँदै रोजगारी मार्फत समग्र समाजलाई नै आर्थिक रूपमा सबल बनाउनु रहेको तालिम संयोजक एवं वडा सदस्य सृष्टि तुलाधरको भनाइ थियो।
कार्यक्रमको मुख्य उद्देश्य भनेको नै सहभागीहरूलाई आवश्यक व्यावसायिक सिप प्रदान गर्दै आत्मनिर्भर, सक्षम र दक्षजनशक्ति तयार गर्नु हो। हाम्रा युवाहरूलाई सक्षम बनाएर रोजगारीका नयाँ अवसरहरू सृजना गर्न, उद्यमशीलताको बाटो खुलाउन र समग्र समाजलाई आर्थिक रूपमा सबल बनाउने नै हाम्रो लक्ष्य रहेको थियो।
कार्यक्रममा प्रशिक्षक मधुसूदन थापाले राम्रो फोटोग्राफर हुँदैमा राम्रो फोटो खिच्न नसक्ने भन्नुहुँदै गुणस्तरीय तस्बिर खिच्नका लागि खिच्ने एङ्गल, लाइट, प्रविधि सबै कुराको सम्मिश्रण हुनुपर्ने धारणा राख्नु भएको थियो।
तपाईँ राम्रो फोटोग्राफर हुनुहुन्छ, तपाईँ राम्रो फोटो खिच्न सक्नुहुन्न unless and until you have मतलब यो राम्रो यदि टेक्नोलोजी छ, सपोर्ट छैन भने गर्न सक्नुहुन्न। त्यो मात्रै होइन, फोटोग्राफी राम्रो हुनको लागि तपाईँसँग धेरै कम्पोनेन्टहरू छन्, जस्तो राम्रो क्यामेरा चाहियो, राम्रो फोटोग्राफर चाहियो, राम्रो लाइटिङ कन्डिसन, लाइट हुनु पर्यो है, अनि त्यसपछि राम्रो कम्पोजिसन हुनु पर्यो, राम्रो एङ्गल हुनु पर्यो, राम्रो कन्टेन्ट हुनु पर्यो। यी सबैको एग्रिगेट रिजल्ट हो मतलब बल्ल क्वालिटी। भनेपछि मैले यहाँ आएर एउटा हुन त यो धेरै बेसिक हो, मतलब किनभने यो एक महिनाको कोर्सले वास्तवमा यसले प्रोफेसनल बनाउला भन्ने त मलाई लाग्दैन, तर यो एउटा बलियो जग चाहिँ बन्न सक्छ है।
सो अहिले हामीले बेसिकल्ली प्रोभाइड गरेको ट्रेनिङमा फोटोग्राफी, डेटा साइन्स र त्यसै गरी सिएफएमा फाइनेन्सियल एनालिस्ट कोर्स यो प्रोभाइड गरेका छौँ र भविष्यको दिनमा एआईसँग रिलेटेड र नयाँ नयाँ प्रविधिसँग रिलेटेड ट्रेनिङ पनि दिने अपेक्षा गरेको छौँ।
तालिमले सिप सिकाइसँगै अन्य धेरै रोजगारीका अवसरहरूको बारेमा समेत जानकारी गराएको र निकै प्रभावकारी भएको कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूको धारणा छ।
ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै राम्रै भयो होइन। हाम्रो टिचर्स सन्देश सर, सरोज सर र विनय सरले चाहिँ हामी स्टुडेन्ट्सलाई चाहिँ एकदमै बुझ्ने गरी एक महिनाभित्र सबै राम्ररी नै सिकाउनु भयो। मेन हाम्रो टिचर्सहरू चाहिँ आफ्नै फिल्डमा प्रोफेसनल भएकोले चाहिँ हामीले चाहिँ थ्योरी प्लस प्र्याक्टिकल दुवै नलेज चाहिँ एक्सपिरियन्स गर्यो।
यहाँ आउनुभन्दा पहिला चाहिँ मलाई थाहा थिएन, त्यो फोटोसप र इलस्ट्रेटरको नाम मात्रै थाहा थियो, चलाउन चाहिँ थाहा थिएन। युट्युबमा कहिले कहिले हेर्थेँ होइन। अनि यहाँको मेरो सरको नाम चाहिँ उत्सव कंसाकार हो। त्यो उहाँ सरले चाहिँ हामीलाई पुरै रोड म्याप दिनुभएको थियो, त्यसका लागि चाहिँ म धेरै खुसी छु।
यस तालिमले चाहिँ हामी युवाहरूलाई धेरै मोटिभेट पनि गरेको छ। त्यसैले यो कार्यक्रम गर्ने 27 वडालाई धन्यवाद दिन चाहन्छु।
भाइ बहिनीहरूलाई पनि यो तरिकाको एउटा नलेज दिनु, यो शिक्षा दिनु भनेको आफैमा एउटा उहाँहरूको क्षमता विस्तार गर्ने हो जस्तो मलाई लाग्छ। र म आफै फोटोग्राफीको एउटा स्टुडेन्ट भएर तालिम गरेँ। मलाई नलेज थियो, फोटोग्राफी सम्बन्धी आइडिया थियो, तर त्यसको सैद्धान्तिक पक्ष चाहिँ थाहा थिएन। सैद्धान्तिक पक्ष भनेको सबैभन्दा सबल र मजबुत हुन्छ जस्तो मैले अनुभूत गरेँ। फोटोग्राफी कसरी खिच्नुपर्छ भन्ने कुरा चाहिँ सरबाट चाहिँ मैले सिक्न पाएँ। यसको लागि सरलाई पनि म नमन गर्न चाहन्छु।
चार समूहमा दिएको एक महिने सीपमुलक तालिममा प्रति समूह 25 जनाका दरले 100 जनाको सहभागिता रहेको थियो।